नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
डोल्पा समाजले काठमाडौँको तीनचुलीमा आयोजना गरेको दुई दिने मानव जगत प्राणीहरूको कल्याण पूजा सम्पन्न भएको छ। सम्पूर्ण मानव जातिको कल्याण तथा मृतकहरूको चिर शान्तिका लागि पूजा आयोजना गरिएको डोल्पो समाजले जनाएको छ। लोसारको अवसरमा आयोजना गरिएको पूजामा डोल्पाबाट आएका लादुल रिम्पोछे, छोकटुक रिम्पोछे, मार्गेन रिम्पोछे लगायतका धर्मगुरू तथा माथिल्लो डोल्पाका रिम्पोछे र आनीहरूको सहभागिता थियो। पूजाका लागि माथिल्लो डोल्पाबाट सर्वसाधारण काठमाडौँ आएका थिए। डोल्पो समाजका अध्यक्ष बौद्ध धर्मगुरू निमा रिम्पोचेले समस्त प्राणीको कल्याणका लागि समाजले वर्षैपछि पूजाको आयोजना गर्ने गरिएको बताए। पूजा समापन समारोहमा डोल्पाका प्रतिनिधिले अब डोल्पाको विकासका लागि स्थानीय सरकारले तीव्र रूपमा काम अघि बढाउने बताएका थिए। पूजाको डोल्पा विद्यार्थी समाजले सहआयोजना गरेको थियो। कार्यक्रममा डोल्पाको वेशभूषा झल्कने सांस्कृतिक प्रस्तुति आयोजना गरिएको थियो।
वीरगञ्ज स्थित गौतम माध्यमिक विद्यालयले कक्षा 10 का विद्यार्थीहरूलाई विदाई गरेको छ। स्कुलको प्राङ्गणमा आयोजित एक कार्यक्रमबीच कक्षा 10 का विद्यार्थीहरूलाई मायाको चिनोसहित विदाई गरिएको थियो। प्रमुख अतिथि एभिन्युज टेलिभिजन मध्यमाञ्चल क्षेत्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ विद्यालयका शिक्षकले विद्यार्थीहरूलाई मायाको चिनोसहित विदाई गरेका थिए। विद्यालयका सञ्चालक सोनम लामाको सभापतित्वमा आयोजित कार्यक्रममा विशिष्ट अतिथि विद्यालयका व्यवस्थापक डाक्टर रञ्जन झा लगायत विद्यालयका शिक्षक शिक्षिकालाई समेत मायाको चिनो प्रदान गरिएको थियो। सोही कार्यक्रमबीच विदाई भएका कक्षा 10 का विद्यार्थीहरूलाई विभिन्न विधामा मायाको चिनो प्रदान गरिएको थियो।
गत संस्करणको विजेता नेपाल आर्मीले दोस्रो पटक हेटौडा गोल्ड कपको उपाधि उचालेको छ। गत संस्करणमा मनाङ मर्साङदीलाई पाखा लगाउँदै उपाधि उचालेको आर्मीले यस संस्करणमा नेपाल प्रहरीलाई ट्राइब्रेकरमा स्तब्ध बनाउँदै उपाधि उचालेको हो। सुमन भोमजन खेलकुद प्रतिष्ठानको आयोजनामा हेटौडाको वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा शनिबार भएको अन्तिम फाइनल खेलमा नेपाल पुलिसलाई ट्राइब्रेकरमा आर्मीले 4-3 गोल अन्तरले नेपाल पुलिसलाई स्तब्ध पारेको थियो। आर्मीको विजयका लागि गोलरक्षक विकेश कुथु नायक बने। उनले पुलिसका दुई खेलाडीको बल रोकिदिँदा आर्मी यस वर्षको उपाधि उचाल्न सक्षम बनेको हो। प्रतियोगिताको विजेता त्रिभुवन आर्मीले नगद 5 लाख रुपैयाँ सहित गोल्ड कपको सिल उचालेको छ। त्यस्तै उपविजेता बनेको नेपाल पुलिस 3 लाख रुपैयाँ नगद सहित सिल्ड र मेडलमा चित्त बुझाएको छ। खेलको म्यान अफ the match घोषित भएका आर्मीका विकेश कुथु प्रतियोगिताको उत्कृष्ट गोलरक्षक भए।
बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 मा एक दिने महिलाहरूको लागि पोषण कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा वडा नम्बर 3 का भवानीपुर, गंगापुर, वैद्यनाथपुरका 100 जना महिलाहरूलाई पोषण सम्बन्धी तालिम दिएको थियो। तालिमका सहभागीहरूलाई पोषण सामग्री सेरेलेक्स, प्रोटिन समेत वितरण गरिएको थियो। तालिमका प्रमुख अतिथि कलैया उपनगरपालिकाका उपप्रमुख रहिमा खातुन, वडा नम्बर 3 का वडाध्यक्ष जलाउद्दिन मन्सुर, अखिलका केन्द्रीय सदस्य दिनेश यादव, स्वयंसेविका मौवा देवी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष मन्सुरले गर्भमा रहेको तथा नवजात शिशुलाई पोषणयुक्त खाना दिन सिकाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताए।
गोल्डन एबीसी एकाडेमी नेपालगंजले स्थापनाको 9औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसर पारेर कक्षा 1 देखि 10 सम्मका उत्कृष्ट तथा जेएनदार छात्र छात्राहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरियो। सो अवसरमा विविध सांस्कृतिक कार्यक्रम तथा अभिभावक भेला गर्नुका साथै वार्षिक गतिविधि सार्वजनिक गरी भावी योजना समेत सार्वजनिक गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख केसीले प्रतिस्पर्धात्मक युगमा गुणस्तरीय शिक्षा प्रदान गर्नु अहिलेको आवश्यकता रहेको भन्दै उनले विद्यार्थीहरूलाई अभिभावकले आफ्नो इच्छा नलादी विद्यार्थीको इच्छा अनुरूप अध्ययन गर्न दिनुपर्नेमा जोड़ दिए। विद्यालयका प्रबन्ध निर्देशक विकास बहादुर सिंह, प्रिन्सिपल मधु छेत्री बस्नेतले गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्यसहित स्थापना गरिएको विद्यालयले सुधारात्मक बनाउँदै लैजाने प्रतिबद्धता जनाए।
वर्षामा भेल भएर उर्लिने तर हिउँदामा सुक्ने चुरे पहाड़बाट झरेका साना नदीहरूले धार परिवर्तन गर्दा सैना मैना नगर क्षेत्रका सार्वजनिक जग्गा वर्षेनी खिँदै र कटान हुँदै गएका छन्। चुरेको माथि नै मुहान भएका नदीहरू वर्षायाममा खहरे झै गडगडाउने र तलको समथर भागको जमिन कटान गर्ने समस्या वर्षौंदेखि अहिलेसम्म निरन्तर हुँदै आएको छ। तर नदी नियन्त्रण गर्नेतर्फ कसैको चासो गएको छैन।
अर्कोतर्फ ती खहरे खोलाले धार परिवर्तन गर्दा सैना मैना नगर क्षेत्रको सार्वजनिक तथा व्यक्तिगत जग्गा पनि कटान हुँदै गएको छ र सार्वजनिक जग्गाको अस्तित्व मेटिँदै गएको स्थानीयहरूले गुनासो गरेका छन्। सैना मैना 6 को पटना टोल विकास संस्थाका अध्यक्ष पदम पाण्डेयले चुरेबाट बग्ने नदीले ठूलो वेगमा धार परिवर्तन गर्दा सार्वजनिक जग्गा नासिँदै गएको बताए।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिको लागि पूर्वाञ्चल र एपीएफ भिड्ने भएका छन्। सेमी फाइनलमा जित निकाल्दै दुवै टोली उपाधि नजिक पुगेका हुन्। पूर्वाञ्चलले मध्यमाञ्चललाई 53 रनले पराजित गरेको हो भने विभागीय टोली एपीएफले घरेलु टोली सुदूरपश्चिमलाई 81 रनले पराजित गरेको हो। सेमी फाइनलको पहिलो खेलमा पूर्वाञ्चलले मध्यमाञ्चललाई 53 रनको फराकिलो जित निकाल्दै फाइनलमा आफूलाई सुरक्षित बनाएको हो। टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चलले काजल श्रेष्ठको अभिजित 55 रनको मद्दतले 20 ओभरमा 2 विकेट गुमाउँदै 119 रन बनायो। 120 रनको विजय लक्ष्य सहित मैदान उत्रिएको मध्यमा अञ्चलले 20 ओभरमा सबै विकेट गुमाउँदै 66 रन मात्रै बनाउन सक्यो। खेलको प्लेयर अफ the match पूर्वाञ्चलकी काजल श्रेष्ठ भइन्।
चितवनको विभिन्न खोलामा पछिल्लो समय अवैध रूपमा ढुङ्गा गिटीको निकासी व्यापक हुन थालेको छ। मापदण्ड विपरीत अवैध रूपमा ढुङ्गा गिटी निकासी गर्दै प्राकृतिक स्रोतको दोहन हुन थालेको हो। पूर्वी चितवनको कयर खोलामा अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गर्दै गर्दा 24वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। रत्ननगर नगरपालिकाका मेयर नारायण वन र रत्ननगर प्रहरीको टोलीले अवैध उत्खनन गरिरहेको अवस्थामा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। सो खोलामा ढुङ्गा गिटी उत्खननको लागि कालिका नगरपालिका स्थित कञ्चन निर्माणले ठेक्का पारेको थियो। जिल्ला समन्वय समिति मार्फत चितवनका खोला नालाबाट ढुङ्गा गिटी निकासीको टेन्डर हुने गरेको छ। यसअघि पनि पटक पटक अवैध रूपमा निकासी हुने गरेको भन्ने व्यापक जनगुनासो बढेको थियो।
प्रतिबिम्ब ओपन स्काउट क्र्यूले प्रथम दीक्षान्त समारोह सम्पन्न गरेको छ। क्र्यू मार्फत 18 जना रेन्जर स्काउट र 8 जना रोभर स्काउट दीक्षित भएका हुन्। क्र्यूका अध्यक्ष श्याम लामाको अध्यक्षतामा सम्पन्न दीक्षान्त समारोहमा जिल्ला स्काउट कार्यालय काठमाडौँका जिल्ला समन्वय आयुक्त शिवराम अर्यालले दल समितिलाई स्काउट प्रतिज्ञा गराई स्कार्फ प्रदान गरेका थिए। त्यसै गरी रोभर स्काउटहरूलाई रोभर लिडर छोइसाङ तामाङ र रेन्जर स्काउटहरूलाई ज्ञानी रसाइलीले दीक्षा दिएका थिए। नयाँ बजार स्थित व्हाइट फिल्ड स्कूलमा सम्पन्न दीक्षान्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि अर्यालले काठमाडौँ जिल्लामा नयाँ क्र्यू सञ्चालन भएकोमा खुशी व्यक्त गर्दै आफूले भरपूर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। बोल्ने क्रममा जिल्ला कार्यक्रम आयुक्त सुरज खनालले क्र्यू शुरू हुनु आफैमा ठूलो भए पनि निरन्तरता अझ ठूलो भएको भन्दै निरन्तरताको शुभकामना व्यक्त गरे। त्यसै गरी सहायक राष्ट्रिय प्रशिक्षक राजीव खत्री र शम्भुराज शर्माले पनि क्र्यूको विकास र निरन्तरताको शुभकामना व्यक्त गरे। यस प्रतिबिम्ब स्काउट क्र्यूसँगै काठमाडौँ जिल्लामा 23 क्र्यू सञ्चालनमा रहेका छन्।
नेकपा माओवादीका नेता सांसद प्रभु शाहले राज्यको गलत नीतिका कारण नेपालमा रहेको नदीनाला जनताका लागि अभिशाप बनेको बताए। बाराको प्रसौनी गाउँपालिका 6 प्रस्टोकामा बन्दरी सिंचाई आयोजनाको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शाहले सिंचाई गर्ने किसानले पानी नपाउने तर लगाएको बाली बगाउन पर्याप्त पानी हुने जस्ता समस्या राज्यको गलत नीतिका कारण भएको बताएका हुन्। समयमा पानी नहुनु तर लगाएको बाली बगाउन अधिक पानी हुने कार्य राज्यको गलत नीतिका कारण भएको बताए। कार्यक्रममा सांसद शाहले धार्मिक परम्परा अनुसार बंगरी नदी सिंचाई आयोजनाको शिलान्यास गरेका थिए। 8,66,45,000 को अनुमानित लागत रहेको यस आयोजनाको निर्माणका लागि बानिया निर्माण सेवा हेटौँडाले 6,42,17,193 रुपियाँमा एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी जिम्मा लिएको छ।
माइती नेपालले चेलीबेटी बेचबिखन विरूद्ध देशव्यापी अभियान शुरू गरेको छ। काकडभिट्टा र कञ्चनपुरबाट शनिबार मेची महाकाली जनचेतना अभियान शुरू भएको हो। काकडभिट्टामा मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्यले अभियानको शुभारम्भ गरे। अभियानका क्रममा देशैभर विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। साथै चेलीबेटी बेचबिखन विरूद्ध सड़क नाटक, र्याली र अन्तर्क्रिया कार्यक्रम राखिएका छन्। देशका प्रमुख शहरमा यस्ता कार्यक्रम आयोजना हुने माइती नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्यालय काकडभिट्टाले जनाएको छ। पूर्वाञ्चल क्षेत्रीय संयोजक गोविन्द घिमिरेले माइती नेपाल स्थापना भएको 25 वर्ष पुगेको अवसरमा अभियानको आयोजना गरिएको जानकारी दिए। घिमिरेले फागुन 16 गते हेटौँडामा पुगेर अभियान समापन हुने जानकारी दिए।
प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशभित्र रहेका स्रोत साधनको उपयोग मार्फत समृद्धि खोजी शुरू भएको बताए। बेनीमा भएको लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B1 नेपालको तेस्रो क्याबिनेट बैठकको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले 4 नम्बर प्रदेशलाई अन्य प्रदेशको तुलनामा सुन्दर, शान्त, समृद्धि र सभ्य प्रदेशको रूपमा विकास गरिने बताए। लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B1 नेपालमा आबद्ध करिब 1500 भन्दा बढी सहभागीले तेस्रो क्याबिनेट बैठकमा जनप्रतिनिधि र लायन्स क्लबका उच्च ओहदाका व्यक्तिहरूले सम्बोधन गरेका थिए। कार्यक्रम शुरू हुनु पूर्व बेनीमा सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो।
धनुषामा अवैध रूपमा बनाउँदै आएको घरेलु मदिरालाई रोक्न प्रहरीले अभियान चलाएको छ। यसै क्रममा धनुषा प्रहरीले जिल्लाको विभिन्न स्थानमा रहेको भट्टीहरूलाई नष्ट गर्दै आइरहेको छ। धनुषाको विभिन्न स्थानमा घरेलु मदिरा बनाउने भट्टी सञ्चालनमा रहेको सूचनाको आधारमा प्रहरीले यो अभियान चलाएको धनुषाका प्रहरी उपरीक्षक चक्र बहादुर सिंहले बताउनुभयो। प्रहरीले धनुषाको विभिन्न 15 स्थानमा छापा मारेर भट्टी नष्ट गरेको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 12 कुवा रामपुरको विभिन्न 5 स्थानमा, ओरही गाउँपालिकाको विभिन्न 4 स्थानमा र जनकनन्दी गाउँपालिकाको विभिन्न 6 स्थानमा घरेलु मदिरा बनाउने भट्टी नष्ट गरिएको बताइएको छ। नष्ट गरिएको भट्टीहरूमा बनाइएको 9400 लिटर मदिरा स्थानीयवासीहरूको रहबरमा नष्ट गरियो।
सिलिचुङ खानेपानी सरसफाई तथा मूल उपभोक्ता समितिले भोजपुर जिल्लामा सञ्चालन गर्न लागि तेस्रो साना शहरी खानेपानी तथा सरसफाई योजनाको विषयमा पत्रकार सम्मेलन गरेको छ। जिल्लामा निकै ठूलो लागतमा सञ्चालन गर्न लागि योजनाको सम्पूर्ण विषयमा जानकारी गराउने उद्देश्यले सम्मेलन गरिएको हो। नेपाल सरकारको 70%, नगर विकास कोष ऋण 25 र उपभोक्ता समितिबाट 5% गरी कुल 70,91,99,194 रुपियाँ लागतको योजना सञ्चालन गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। नगर क्षेत्रका विस्तृत सर्वेमा परेका उपभोक्ताहरूले चैत्रको मसान्तसम्ममा शुल्क बुझाइ सक्नुपर्ने भएको छ। शुल्क बुझाउँदा नयाँ उपभोक्ताले 25,000, पुराना उपभोक्ताले 15,000 एनआईसी एसिया ब्याङ्कमा जम्मा गर्नुपर्ने समितिले जनाएको छ।
विभिन्न प्रलोभन देखाई सर्वसाधारणलाई ठगी गर्ने 3 जनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 बस्ने नरबहादुर थापाको 24 वर्षीय छोरा भीमबहादुर थापा, जिल्ला दैलेख गुराँस गाउँपालिका वडा नम्बर 4 बस्ने भीमबहादुर सजालीको 22 वर्षीय छोरा विष्णु सजाली मगर तथा भारत बिहार पूर्वी चम्पापुर मोतीहारी जिल्ला कुमरिया बस्ने मसौद अलीको 20 वर्षीय छोरा अस्पर अली रहेका छन्। निजहरूले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इमो तथा भाइबर मार्फत फोन गरी 25 लाखको बम्पर लकी ड्र जित्नु भएको भनी प्रलोभन दिई सो बापतको कर रकम जम्मा गर्ने लगाई सर्वसाधारण व्यक्तिहरूलाई ठगी गर्दै हिँडेको अवस्थामा निजहरूलाई पर्सा प्रहरीले वीरगंज 15 स्थित न्यू वीरगंज मनी ट्रान्सफरबाट पक्राउ गरेको पर्साको प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले बताए।
भैरहवामा पहिलो पटक खाद्य मेला शुरू भएको छ। परम्परागत पोसिलो एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल पोषणका लागि खाने बानी सुधार गरौं भन्ने नाराका साथ खाद्य मेला शुरू गरिएको हो। परम्परागत र संस्कृति अनुसार जोडिएका पोषणयुक्त खाद्य वस्तुको प्रचार प्रसार र उपभोगको बारेमा जानकारी दिने उद्देश्यका साथ क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाको आयोजनामा खास मेला शुरू भएको हो। मेलामा विभिन्न जात जातिका परम्परागत परिकार, विभिन्न संघ संस्थाका जानकारीमूलक तथा विभिन्न उद्योगबाट उत्पादित खाद्य वस्तु बिक्री वितरणका लागि राखिएको छ। बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म निशुल्क अवलोकन गर्न सकिने उक्त मेलामा 70 स्टल रहेका छन्। मेला अवलोकनमा आएका मध्ये अधिकांशले अर्गानिक कोदोको पिठो, फापरको पिठो, मकै, मकैको आटो, स्याउको सुकुटी, अस्ट्रिचका परिकार, च्याउका परिकार, भिर मौरीको मह, खुदो, गुन्द्रुक, सिस्नोको धुलो लगायत अचार र खाद्यान्नका परिकारमा रुचि देखाएका थिए।
भोजपुर जिल्लाका विभिन्न 3 विद्यालयलाई कम्प्युटर वितरण गरिएको छ। भोजपुर नगरपालिका क्षेत्रका विद्योदय माध्यमिक विद्यालय, पोखरेमा रहेको सरस्वती आधारभूत विद्यालय र अरूण गाउँपालिकाको शारदा माध्यमिक विद्यालयलाई कम्प्युटर वितरण गरिएको हो। शारदा माध्यमिक विद्यालय र सरस्वती आधारभूत विद्यालयलाई 5-5 थान र विद्योदय माध्यमिक विद्यालयलाई 20 थान कम्प्युटर वितरण गरिएको हो। ईश्वर मन्दिर काठमाडौँले कम्प्युटर वितरण गरेको हो। कम्प्युटर वितरणसँगै विद्योदय माध्यमिक विद्यालयमा ई लर्निङ सेन्टरको समेत उद्घाटन गरिएको छ। ई लर्निङ सेन्टरको पूर्व अर्थमन्त्री शंकर कोइरालाले उद्घाटन गरेका हुन्। वितरण कार्यक्रममा बोल्दै कोइरालाले विकास निर्माणको काममा प्रत्यक्ष भूमिका पुर्याउने ठाउँमा नरहे पनि आफूले सदैव जिल्लाको विकासमा सहयोग गर्ने बताएका छन्। जिल्लाको सड़क, शिक्षा, स्वास्थ्य लगायतका सर्वाङ्गीण विकासमा आफ्नो प्रयास रहने उनको भनाइ थियो।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।